ज्ञानेन्द्र शाह समेटिन्छन् प्रचण्डको सङ्गठनमा। अनि प्रचण्डजीले दिउँसै मुङ्गेरीलालको हसिन सपनी देख्ने, खोप देख्ने, खोप देखुन्,
मर्छु भन्नु कायर त अब
महाकायरता, कुलोभित्र रहन नसक्नेहरू नै मर्छु भन्ने हो। त्यसकारण उनी कतै साइकोफोबियाबाट ग्रसित त भएको छैनन्। प्रचण्ड कमरेड अङ्कुरा पलाउने बेला प्रचण्डले हजारपल्ट मुन्ट्याएका छन् धेरैजनालाई, कहाँबाट पाउँथे तिनी?
होइन त,
यस्ता हुटियारा न यस्ता नलायक कुरा गर्ने हो प्रचण्ड, पागलपनको अन्तिम कुरा गर्ने हो उनले। एउटा ढुङ्गा जाँदा जाँदा पहिरो जान्छ भन्ने त बाबुराम भट्टराई र प्रचण्डले कहिले देखेकै थिएन। एमसिसी कालो होस् कि सेतो धनुष, एमसिसी पास हुनैपर्छ भनेपछि अब मान्नु हुइजी नाइ हुइजी, विष लाएर मात्र हामी जस्ता कारवाही खानु होला।
त्यही त बाबुरामले एमसिसी पास हुनुपर्छ भनिसके,
अब समेटिने भनेको श्री तीन राणाहरू समेटिन्छन्, औरे बैरे गौरे भएका श्री पाँच देख्नेहरू समेटिन्छन् प्रचण्डको पार्टीमा। एउटा नेता हुनुको जाइले प्रचण्डले यो खोप देख्नु नै प्रचण्डको पतन हो। त्यसैले उहाँले प्रश्न गर्नुभएको छ कि मैले उत्तराधिकारी देखेन। आज प्रचण्डलाई त्यही सङ्कट परेको हो। एउटा क्रान्तिकारी पार्टीको सुप्रिम कमान्डरको यो ठुलो दोष हो।
किन उहाँहरूको योगदान छैन पार्टीमा?
योगदान छ त अरूको योगदान छैन। पख तलै जाने त्यही प्रचण्डले धम्की खान्छन्। के हेरेर बस्या, के हेरेर बस्या त?
रिजर्भेसन थियो, अब ठोक्ने भन्नुभयो नि त, अब आह्वान गर्नुभएको छ तपाईँहरूलाई
अब ठोक्ने भनेको त पोलपोट बन्ने हो, जङ्गलमा गएर मर्दा पनि लास नभेटिने हो। आज वाइसेलहरूको हालत के छ? लाहानु चौधरी जस्तो नखाएको विष नलाउनु होला, तपाईँमाथि लागिहाले पनि घिचेर खाएर प्रचण्डको अगाडि घिचेर ओकलिदिएर उल्टी गरिदिएर सायद प्रचण्ड त्यो दिन कतै हिरो हुन सक्छन् है। फेरि
किताब लेखे भने।
किताब लेखे भने यहाँ त माओवादी छन् रे मात्रै भन्ने थियो।
अनि यहाँ यो प्रसङ्ग यहाँ कसरी
नेपाल आर्मीको अफसरहरूको ओठमुख सुक्छ हेर्नुहोस्। आत्महत्या गर्छु भन्ने चाहिँ एउटा घुर्काई पनि हो। पर अहिले उहाँ चाहिँ कतै मरम कि, किनभने सुन्नु त पर्दैन, गर्नको लागि ल्याउनु भयो, अब के गर्नुभयो? साँचो प्रचण्डजीसँगै छ। आज त्यो पुस्ताले हिसाब किताब खोजी खोजेन।
यहाँलाई कार्यक्रममा स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आरामै छ नि।
तपाईँसँग केही दिनको विश्रामपछि आज कुराकानी हुँदैछ।
हजुर
तपाईँले हिजो जनयुद्धमा प्रचण्डलाई साथ दिनुभयो, अहिले पछिल्ला दिनमा प्रचण्डका अभिव्यक्तिहरू तपाईँले हेर्दै आउनुभएको होला।
हजुर हजुर, एकदम।
उनका यी अभिव्यक्तिहरू कहिले म अब कलाकार बन्छु, कहिले म अब यो सबै राजपाट छोडेर म त पुस्तक लेखेर बन्न मन छ, बस्न मन छ, अझ हुँदा हुँदा होइन म त आत्महत्या गर्ने सोच पलायो भन्न थाल्नु भएको छ।
हजुर।
यो उहाँका अभिव्यक्तिहरूलाई यहाँले कसरी हेर्नुभएको छ? किन यस्तो सोच पलायो प्रचण्डमा?
यो अभिव्यक्ति एक किसिमको हताशाहित मानसिकता भनिन्छ अलि सभ्य भाषामा। अनि असभ्य भाषाबाट भन्ने हो भने प्रचण्ड कमरेडको यो चाहिँ तपाईँको एकदमै भनौँ न एक किसिमको यो बिरामी हुन्छ नि, हजुरको पागलपनको बिरामी हुन्छ, साइको हुन्छन् मान्छेहरू, र त्यो किसिमले बोल्ने भाषा पनि भनिन्छ। र त्यो व्यक्तिलाई थाहा हुन्न म के बोल्दैछु। लगभग लगभग प्रचण्डजी सायद हतोत्साहित छँदै हुनुहुन्छ, यसमा दुई मतै रहेन। किनभने क्रान्तिको जस अबजस उहाँमाथि वज्रपात हुने गर्छ पटक पटक।
म माथि हजारौँ शहीद बेपत्ताहरूको मसँग ऋण छ मेरो टाउको थाप्लोमा, तर म थाक्दिनँ पनि भन्नुहुन्छ।
हजुर एकदमै, हजुर
तर फेरि पनि के भन्नुहुन्छ भने होइन म त आत्महत्या भन्ने खालको कुराहरू आयो।
हो,
तपाईँले उहाँमा यो हतोत्साही मानसिकता भन्नुभयो, यति धेरै हतोत्साही हुनपर्ने छ अहिले प्रचण्डको स्वरूप, किनभने सत्ताको मूल साँचो त उहाँसँग छ नि अझै पनि।
हजुर उहाँसँग छ एकदम। यो अहम प्रश्न हो, यो चाहिँ मूल प्रश्न हो यहाँले गर्नुभयो। साँचो प्रचण्डजीसँगै छ। अहिलेको मोर्चाबन्दी सरकारको चाबी मेन उहाँसँग छ, विदेशीहरूले पनि उहाँलाई नै दिएका छन् र पट्याएका पनि उनले नै हुन्। फेरि एकचोटि हेरौँ त भनेर हेर्नुहोस्, जो नामको मात्रै ऊ हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजी, र त्यो हुँदा बावजुद पनि यहाँले प्रश्न गर्नुभयो, एकदम राम्रो प्रश्न गर्नुभयो कि कसरी उहाँले हतोत्साहितको मानसिकताले यी शब्दहरू उकाल्नुहुन्छ, बोल्नुहुन्छ भन्ने जस्तो प्रश्न यहाँले गहिराइमा जानुभयो। हेर्नुहोस्, आजको दिनसम्म प्रचण्ड राम्रो र नराम्रो गर्दा नराम्रोमा सबभन्दा बढी उहाँकै माथि, हामीले पनि उहाँकै माथि वज्रपात गरेका छौँ। नेपाली जनता पनि उहाँलाई नै प्रश्न गर्दछ, किनभने उहाँले लाखौँ लाख बेपत्ता भएका दुई दुईचोटि सत्तामा आउँदा दुई तिहाई बहुमत सरकार बनाउन पनि उहाँले बेपत्ता नागरिकहरूलाई यहाँ त छन् भन्न सक्नु भएको छैन। हेर्नुहोस्, बरु योभन्दा म अलिकति यहाँहरूलाई थाहा छ कि छैन, पछिल्लो पुस्ता हो यहाँहरू, एकचोटि नवीन राई, मैले नवीन राईकै छोरीको अखिल क्रान्तिकारीको उद्घाटन समारोहमा प्रश्न गरेको त्यो नानी छोरीलाई मैले देखेँ। त्यसरी प्रश्न गर्दाखेरि कृष्णप्रसाद भट्टराईज्यू तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने दल they already किल भन्नुभयो। त्यति चाहिँ उहाँ भनिदिनु भएको थियो, निकै विवाद भएको थियो। हेर्नुहोस्, उहाँहरूलाई ककनीमा भर्खर सहस्त्र डङ्गा सहस्त्रलाई गठन गरिएको थियो, डङ्गाबाट शस्त्र बनाइएको थियो र युनिफाइड कमान्डहरू केन्द्रित गर्नलाई बनाइएको थियो। बिग्रेका आर्मी सप्रेका नेपाल प्रहरी गरेर शस्त्र निर्माण भएको हो नेपालको। हेर्नुहोस्, तर प्रचण्डजी त कृष्णप्रसाद भट्टराईज्यूले भने जस्तो पनि उहाँले भन्न सक्नु भएन। एक उहाँमा प्रश्न, जब त्यो नानीलाई बुवाको अनुहारै देखेकी छैनन्, उनी पेटमा थिइन्। हेर्नुहोस्, उनको बुवा बेपत्ता हुँदाखेरि विपिन भण्डारी, नवीन राई,
उहाँहरू चाहिँ को हो?
उहाँ चाहिँ अखिल क्रान्तिकारी विद्यार्थीको अस्कल क्याम्पसको इकाइको सभापति र उपसभापति हुने, के अरे सचिव।
55 सालको कुरा यो।
2055-56कै कुरा गर्दैछु मैले, जबकि त्यो लडाइँ रोल्पा र रुकुम हुँदै थियो, यहाँ त माओवादी छन् रे मात्रै भन्ने थियो।
अनि यहाँ यो प्रसङ्ग यहाँ कसरी जोडियो?
किन जोरिनु? जोरिनु स्वाभाविक हो। हेर्नुहोस्, किन भन्दाखेरि त्यो क्रान्तिकारी विद्यार्थी रुकुम रोल्पामा त्यतिखेर रोमियो किलो सेरा चलुन्जेलसम्ममा काठमाडौँमा फिडब्याकको लागि विद्यार्थी सङ्गठन गठन हुँदाखेरि तत्कालीन शेरबहादुर देउवाकै त्यो पाला हो, ती बेपत्ता भए विद्यार्थी नेताहरू र उनको बच्चा आज प्रचण्डलाई मेरो बुवा देखाइदियो, मरेका छन् मरेको भन, जिउँदैछन् भने जिउँदै भन भनिराख्दाखेरि प्रचण्ड दुई दुईचोटि प्रधानमन्त्री बन्दा दुई तिहाई बहुमत ल्याउँदा पनि उहाँले निकाल्न सक्नु भएन त्यो बच्चाहरूको बुवालाई।
ए
अब हामीसँग भैरवगढमा बेपत्ता भएका त कति छन् कति छन्, ती त झन् नामै सुन्यो भने ओठमुख सुक्छ नेताको पनि। अब मेरो नाउँ आइहाल्छ कि मैले पाएको प्रतिष्ठा पनि गुम्छ कि भनेर तपाईँको नेपाल आर्मीको अफसरहरूको ओठमुख सुक्छ। हेर्नुहोस्,
त्यही त, अब प्रचण्डले यही हजारौँ बेपत्ता घाइते शहीदहरूलाई जवाफ दिन नसक्ने अवस्थामा पुग्नु भएको हो र अनि म अब आत्महत्या गर्छु भन्न थाल्नु भएको हो?
अब यो त यस्तो हो हेर्नुहोस्, एउटा उहाँको नक्कली घुर्काइ पनि हो, पीडा चाहिँ हो। फेरि उहाँको रोदन र आत्महत्या गर्छु भन्ने चाहिँ एउटा घुर्काइ पनि हो। त्यो बेला चाहिँ तपाईँको प्रचण्डजीले केन्द्रीय सदस्यहरू, क्षेत्रीय जिल्ला स्तरका नेताहरू, बुद्धिजीवी सङ्गठनहरू, विभिन्न जनवर्गीय सङ्गठनले प्रश्न गर्दाखेरि प्रचण्ड त्यो दिन पनि के भन्थे भने म पार्टी डिजल्भ गरिदिन्छु।
कति सालमा?
यो 2070-71 सालको कुरा हो।
ए
हेर्नुहोस्, त्यो बेला पनि भन्थे उनले।
जनयुद्धकालमा त भन्दैनथे?
जनयुद्धकालमा त कहिले भन्ने मौका पनि भएन उनलाई, किनभने उनले त दिनदिनै केटा मरिँदाखेरि झन् मान्छेलाई राज्यले पनि जबरजस्ती माओवादी बनाइदिँदा त उनी त फाइदै फाइदामा थिए, उनी त नाफा मुलक थियो
खारामा त्यत्रो घाटा भयो, दाङमा भयो, अछाममा भयो, अब ती ठाउँमा चाहिँ हजारौँ योद्धाहरूले ज्यान गुमाउनु पर्दा विभिन्न तस्बिरहरू आएका छन् नि, एकदमै रोको।
होइन। त्यो घाटामा नै त्यो घाटा थिएन। हेर्नुहोस्, त्यो घाटा आज 1000 मर्यो भने भोलि 10,000 जना निस्किन्छन् भन्ने उनी नाफाको गणना गर्थे।
त्यही सिकाउँथे तपाईँहरूलाई।
हामीले त्यही सिकाउँथे। जसरी एउटा जजमान र पुरोहित भेट्दाखेरि गुरु ढिला किन भइयो त भन्दाखेरि धेरै गाई बस्तु छन्, बेली विस्तार गर्दा कति छन् भन्ने प्रश्न गर्दाखेरि जजमानले पुरोहितलाई, पुरोहितले के भन्नु भने अब एक मरे 20 हुन्छ भन्नु। त्यसरी नै प्रचण्डजी जनयुद्धकालमा 1000 जनता राज्यले चाहिँ जबरजस्ती माओवादी बनाओस् या जबरजस्ती आरोप लगाओस् या ठुनोस् छेकोस्, उनीमाथि जाइ लागोस् राज्य, प्रचण्डजीको त्यो नाफै नाफाको उल्टा गणना सुरु हुन्थ्यो। उनको गणितीय पद्धतिको भाग लगाउन्, गुण लगाउन्, गुणनफल पनि पोजिटिभ आउँथ्यो, भाग शेषफल पनि पोजिटिभ आउँथ्यो त्यतिखेर। हेर्नुहोस् प्रचण्डजीको। तर अब जति गर्दा पनि चाहे गुणन गरून्, चाहे जोडुन्, चाहे घटाउन्, चाहे त्यो भाग गरून्, उनको नेगेटिभ सबै कुरा आउने कारणले गर्दाखेरि अहिले उहाँ चाहिँ कतै मरम कि, किनभने सुन्नु त पर्दैन, मिडिया मैमाथि खनिन्छ, पैसा माग्छन्, कार्यक्रम गर्नलाई 1 करोड मागिदिन्छन्, त्यति धेरै जनवर्गीय सङ्गठन छ, 1-1 करोड कहाँबाट दिनु?
भएन भने डिजिटल युग छ, भव्य रूपले हुन्छ, दिएन भने पख तलै जानेछु भन्छन्। सट्टामा आइसकेपछि ठेकदारहरू जसले उनले आश्वासन दिएथे विकास गरिदिनु होला, तपाईँहरूलाई नै ठेक्का पार्छौँ भनेर, ती ठेकदारले कहिले धम्क्याइदिन्छन्, राजदूत नपाउँदा तिनीहरूले धम्क्याइदिन्छन्। डिन, चान्सलरहरू, राम्रा राम्रा पैसा कमाउने ठाउँहरू, पोस्टहरू नपाउँदा पनि त्यही प्रचण्डले धम्की खान्छन्। हेर्नुहोस्,
अनि यही चान्सलरहरू मिलाउला, राजदूतहरू मिलाउला, ठेक्कापट्टा मिलाउला भनेर अनि जनयुद्ध गरेको हो।
लगभग जनयुद्ध त्यो हिसाबले भएको होइन, तर उहाँ चुनावी प्रक्रियामा आएपछि त्यो जनयुद्धको पाटोलाई यही ठेक्कापट्टा मिलाम्ला, राजदूत बनाइदिउँला, चान्सलर र डिनहरू बनाइदिउँला भनेर उहाँले बाचा त गर्नुभयो। त्यसैको अन्तिम प्रकाश हो नि। कहिले हो लेख्छु भन्नुहुन्छ, तर जुन दिन प्रचण्ड किताब लेख्न थाल्नुहुन्छ र त्यसको समीक्षात्मक, विवेचनात्मक, श्लेषणात्मक, विश्लेषणात्मक हिसाबले उहाँले यदि जनयुद्ध र मागेको युगले विकास र नयाँ क्रान्तिको खाका यदि कोर्नुहुन्छ भने न्युपानेजी सायद प्रचण्ड त्यो दिन कतै हिरो हुन सक्छन् है। फेरि
किताब लेखे भने
किताब लेखे भने।
आजको दिनमा तपाईँको बुझाइमा प्रचण्ड देशलाई चाहिन्छ चाहिँदैन?
हजुर, प्रचण्ड देशलाई कुन बेला चाहिने मान्छे हुन् त भन्दाखेरि जब यो देश डेभलप प्रक्रियामा अथवा शान्ति प्रक्रिया आएर जब विकास हुँदैन र अलिकति बजारमा नयाँ किसिमको बजारीकरण, राजनीतिक बजारीकरण गर्ने हो भने फेरि त्यो बजारमा बजारलाई बजार बनाउनको लागि, हजार बनाउनको लागि फेरि प्रचण्ड चाहिन्छ।
मैले अघि यो प्रश्न किन गरेँ भने उनले आत्महत्या गर्छु भने अब उनी देशलाई चाहिने हो कि होइन?
हजुर हजुर
नचाहिने भयो भने उनले आत्महत्या गरेर के अर्थ? चाहिने हो भनेदेखि त यत्तिको नेतालाई ओहो
हो हजुर, यहाँले फेरि दोस्रो बहुत गहिरो प्रश्न गरिदिनु भयो मलाई। उहाँ आत्महत्या गर्छु भन्नुभयो, तर उहाँ आत्महत्या गर्छु भन्नुको एउटा वजाइ यो पनि हो, अब मेरो आवश्यकता छैन, तर मैले यति गरेँ,
प्रचण्डको हैसियत छैन आजको दिनमा। राष्ट्रिय राजनीति 52 साल यता आजको दिनसम्म पनि त उनकै वरिपरि घुमेको छ नि।
उनकै वरिपरि घुमे पनि समाधान खै त, समाधान खै त?
यो केपी शर्मा ओलीले डिरेल गराएको थिए संविधान, हामीले ट्र्याकमा ल्यायौँ भने होइन।
यो त कसरी डिले गराउने काम त उहाँहरूले नै भूमिका खेल्नु भएको हो नि।
समाधान भनेको के? जनतामा डेलिभरी भएन, जनताले अपेक्षा गरे अनुसारको भएन भन्ने कुरा हो यहाँको। यहाँ तपाईँले अपेक्षा गरे अनुसारको निक्लेन या निक्लेन त?
बस त्यही हो।
यो तपाईँले हिजोको दिनमा जनयुद्ध सुरु गर्दाखेरि जे ड्रिम देख्नु भएको थियो
मैले एउटा जे सपना देखेको थिएँ, जुन किसिमले अपेक्षा राखेर म जनयुद्धमा लागेको थिएँ, त्यसको उहाँहरूले भन्नुहुन्छ कि हामी पूर्ण रूपले पायौँ, प्राप्त गऱ्यौँ भन्नुहुन्छ। किन यहीँसम्म गन्तव्य थियो बाबुराम भट्टराई र प्रचण्डको राजनीतिक?
भन्नु भएन। अहिले के भन्नुभयो भने रिजर्भेसन थियो हाम्रो शासकीय स्वरूपमा, निर्वाचन प्रणालीमा रिजर्भेसन थियो, अब ठोक्ने भन्नुभयो नि त।
अनि यहाँ सुन्नुहोस्, म आउँदैछु, म त्यहीँ आउँछु। अनि के हेरेर बस्या, के हेरेर बस्या त?
अब आह्वान गर्नुभएको छ तपाईँहरूलाई
अब ठोक्ने भनेको त पोलपोट बन्ने हो। क्याम्बोडियाको खमरेज गुरिल्लाको नेता पोलपोट बन्ने हो, जङ्गलमा गएर मर्दा पनि लास नभेटिने हो।
पोलपोटै भन्ने हो र? सम्भावना छैन। उहाँले आह्वान गरे गरे हुनुहुन्छ 64 सालको वाइसिएल बन्नुहोस्, आउनुहोस्
रोडमा आएर नै, रोडमा आएर आन्दोलन जाम गर्न सक्नुहुन्छ। जुन किसिमले ठोक्छौँ, मार्छौँ, काट्छौँ भन्नुहुन्छ भने त्यो अब सायद दिवा सपना देख्नु नै गलत हुन जान्छ। यो मेरो सुझाव हो अग्रजहरूलाई।
होइन। उहाँले के भन्नुभएको छ भने हामीसँग हजारौँ तालिम प्राप्त सेना छन्, क्रान्तिकारी कार्यकर्ता छन्, फेरि माहौल हाम्रै बन्छ।
हजुर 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 हजुर
अब वाइसिएल हिजोको 64 सालको वाइसिएल जस्तै जाग्नु पर्यो, जनवर्गीय सङ्गठनहरू त्यही रूपमा जाग्नु पर्यो, अब हाम्रो जित सुनिश्चित छ।
हजुर हजुर, धन्यवाद। प्रचण्डजीले यो आशा गर्नुभयो र त्यही खोप देख्दै हुनुहुन्छ 2064 अगाडिको। देख्नु पनि स्वाभाविक हो एउटा सुप्रिम कमान्डरको हैसियतले हेर्नुहोस्। तर म प्रश्न गर्छु दुईटै सुप्रिम कमान्डरहरूलाई, बाबुराम र प्रचण्डलाई, त्यो जनवर्गीय सङ्गठन 2064 52 देखि 64 को जनवर्गीय सङ्गठनलाई तपाईँहरूले के गर्नुभएको छ? एउटा अहम प्रश्न यो।
केही गर्नु भएको थिएन।
गर्नको लागि ल्याउनु भयो, अब के गर्नुभयो? मैले प्रश्न गर्नुभन्दा पहिला उनकै वरिपरिका तिनले प्रश्न गर्छन्। हेर्नुहोस्, एक। अब म दोस्रो भन्छु, वाइसिएल वाइसिएललाई सैद्धान्तिक वाइसिएल र जो मकसद प्लान थियो, जो गन्तव्य थियो पार्टीको, त्यो पुगाउनको निम्ति 5 लाख रुपियाँ नदिएर डिस्क्वालिफाइड गरिदिएर युएनको अगाडि, आफ्नो मालिकको अगाडि त्यसलाई चाहिँ नेपाली सेना जस्तै मात्रै मापदण्ड तय गरेर लिने भनेर एकतिर नयाँ भर्ती गरियो, अर्को त्यो पर्फेक्ट मान्छेले ल्याएर वाइसिएलमा हाल्यो। आज वाइसिएलहरूको हालत के छ? 2 3 जो किसिमले अपेक्षाकृत अनेमा सङ्घले गरेको, नेपाल महिला अखिल क्रान्तिकारी सङ्घले जे गरेका थियो, संस्कृतिबाट पेलिएका महिलाहरू, अधिकारबाट पेलिएका महिलाहरू, एकल र एउटा सामान्यतया अप टु डाउन हुने सामाजिक प्रक्रियामा छोरी बुहारी, देउरानी जेठानी, नन्दा भाउजू, सासू बुहारीको जे यावत किसिमले हामीले ब्यालेन्स गर्नुपर्ने थियो सांस्कृतिक र सामाजिक रूपले, त्यो जनवर्गीय सङ्गठनले गर्न नसकेको त्यो दिनको प्रश्न के हुन जान्छ प्रचण्डजीलाई? अब म फेरि आउँछु मजदुर, जसरी मजदुरलाई रातारात दिवा सपना देखाइयो कि तिमी गोयल र खेतानको स्थानमा रहन्छौ, यिनको मजदुरी गर्नु पर्दैन, गलत किसिमको जुन टिचकोइन्स गर्यो त्यो प्रश्न अहम हुन जान्छ। अनि प्रचण्ड त्यो 64 सालको दिवा सपना देख्नुहुन्छ कि हुँदैन? अनि सेनाले गरेका, कर्मचारीले गरेका अत्याचारहरू र फेरि त्यही समान व्यवहार दोहोरिनु, एसएलसी अन्डर एसएलसी 8 9 5 6 3 क्लास पढेका बाल सिपाहीहरू भर्ती भएका तिनीहरूलाई चाहिँ फेरि 52 डिग्री थर्ड कन्ट्रीमा गएर 52 डिग्रीमा तपाईँको परिवार पाल्नलाई, घरको छानो हाल्नलाई, बाउले गरेको ऋण तिर्नको निम्ति र नयाँ घर बनाउनको लागि र नेपाल सरकारको स्थानीय कानुन जो 337वटा हामीले लोकल सरकार गभर्नेन्स जुन गठन गर्यौँ र तिनको चर्को तपाईँको ओभर ट्याक्स तिर्नको लागि जो फेरि थर्ड कन्ट्रीमा ती पात्रहरू जाँदैछन्, यसले पनि त प्रश्न जन्माउँछ। अनि प्रचण्डजीले दिउँसै मुङ्गेरीलालको हसिन सपने देख्ने, खोप देख्ने, खोप देखुन्, खोप देख्न पाउनुपर्छ र उहाँले देखेको हो 2052 सालमा क्रान्ति सुरु गर्दाखेरि। तर दुई दुईचोटि 2/3 बहुमत प्राप्त गर्दाखेरि जाँदाखेरि यी खोपहरू बिर्सिनु भयो कमरेडहरू। यो मेरो प्रश्न हो। म समग्र 3 करोड जनताको अपेक्षाको एउटा प्रश्न गर्न चाहन्छु उहाँहरूलाई, म मिडियामा आएर कि यही हो? खै त यो प्रश्नको जवाब? ठिक छ, 2064 पछि त लडाइँमा गयो, जनता शान्ति होस् आउन् भने भोट राइट गर्यो, सबै कुरा दिनुभयो 3 करोड जनताले, तर खै त अनि मर्छु भन्ने, बरु किताब लेख्छु भने यो त विद्वत्त हो उहाँको
मर्छु भन्नु कहाँ त अब?
महाकायरता। यो संसारमा बाँच्न नसक्नेहरू, भिरन्त गर्न नसक्नेहरू, मानवताको एउटा कुलोभित्र रहन नसक्नेहरू नै मर्छु भन्ने हो। त्यसकारण उनी कतै साइकोफोबियाबाट ग्रसित त भएको छैनन् प्रचण्ड कमरेड?
होइन, तपाईँले सुप्रिम कमान्डर मानेको नेतालाई यस्तो आरोप लाउनु मिल्छ तपाईँले?
किन मिल्दैन? लगानी छ त मैले मागेँ, मैले काङ्ग्रेससँग हिसाब किताब मागेको छु निपानेजी, यहाँको प्रश्न रहन्छ नि यो। एमालेसँग मैले मागेको छु, एमाले मेरो बुवाको लगानी छ तर मेरो छैन, लानु चौधरीको छैन, राप्रपा म सदस्य होइन, म किन माग्ने? तर जुन सत्ता आए पनि, जुन दलको आए पनि तपाईँ हाम्रो पहिलो अधिकार हो 3 करोड जनताको राज्यसँग रिलिफ माग्नु। रिलिफ भनेको हरेक सेक्टरबाट राज्यले तपाईँ हामी 3 करोड जनतालाई दिन सक्ने नसक्ने र राज्यले किटानी गरेका ब्लु प्रिन्टमा लेखेका योजना बनाएका अधिकारबाट हामी वञ्चित नहुनको लागि माग्ने अधिकार त हो नि फेरि पनि तपाईँ हाम्रो सबै। तर
त्यही त उहाँले अब तपाईँहरूलाई आह्वान गर्नुभयो नि, आउनुहोस्, पार्टी बनाउनु पर्यो, पार्टीलाई चाहिँ नि हिजोको 64 सालको जत्तिकै चाहिँ नि चुनावमा जसरी त्यति बेला झन्डै 2/3 थियो।
हजुर होइन, अब सजिलो छैन, अब सजिलो छैन। जालन धोखाबाजीमा फेरि यही, किनभने प्रचण्ड बाहेक बाबुराम बाहेक विकल्पै नदेख्नेहरूलाई अथवा प्रचण्ड र बाबुराम बाहेक हाम्रो कुनै अब विकल्प पनि छैन। एक अर्को कुरो, यो पार्टीभन्दा त्यो पार्टी अथवा फरक उसबाट हामी चाहिँ प्रगति गर्न सक्दैनौँ, नेपाललाई मोडल चेन्ज गर्न सक्दैनौँ, डेभलपमेन्ट एचिभ गर्न सक्दैनौँ र हामी न्यू डेभलपमेन्ट न्यू जेनेरेसनलाई चाहिँ हामी टेवा दिन सक्दैनौँ भन्नेहरू चाहिँ फेरि विकल्प रोज्छन्। रोज्न पाउनेहरूको अधिकार हो, तर म चाहिँ रोज्दिनँ।
अब प्रचण्ड बाबुराम बाहेक विकल्प भन्नुभयो, प्रचण्डले पटक पटक म तपाईँहरूलाई उत्तराधिकारी घोषणाको यहाँ पटक पटक प्रश्न उठ्छ, म घोषणा गर्छु भन्छु, यहाँ चाहिँ मैले पाइरहेको छैन, पाएको भए त म सबै सुम्पिदिएर विचार पास गरेर म चाहिँ लाग्थेँ भनेका छन् नि।
हजुर हजुर हो, अब बुझ्नुपर्छ, अब बुझ्नुपर्छ प्रचण्डले उत्तराधिकारी यस मानेमा पाएनन्। छोरी र बुहारीमा आफ्नो उत्तराधिकारी देखे, जो पौराणिक युगदेखि सारा संसारले जन्मिँदै जनावरले समेत देख्ने हो। छोरा बुहारी नातिमा वरीयता क्रम देख्नु, पुस्ता हस्तान्तर देख्नु स्वाभाविक कुरा हो मानव सभ्यताको लागि, प्राणी जगतको लागि। तर उनी फरक जनयुद्ध, फरक कन्सेप्ट, फरक लेगेसी, फरक फरक ठाउँ अफ भ्यूबाट आएका र रिभोल्युसनरी एउटा नेता हुनुको जाइले प्रचण्डले यो खोप देख्नु नै प्रचण्डको पतन हो। त्यसैले उहाँले प्रश्न गर्नुभएको छ कि मैले उत्तराधिकारी देखेन। बुहारी र छोरीमा उत्तराधिकारी देख्छन् भने त्यसको रिभोल्युसनरी पार्टीभित्र या रिभोल्युसनरी थट अफ भ्यूबाट जाने पार्टीको लागि उत्तराधिकारी खडा हुँदैन नेपालीजी। आज प्रचण्डलाई त्यही सङ्कट परेको हो,
बुहारीलाई मन्त्री बनाउनु, छोरीलाई मेयर बनाउनु प्रचण्डको दोष हो त्यसो भए?
बकाइदा दोष हो। एउटा क्रान्तिकारी पार्टीको सुप्रिम कमान्डरको यो ठुलो दोष हो।
किन उहाँहरूको योगदान छैन पार्टीमा?
योगदान छ त अरूको योगदान छैन। आज योगदान र आफ्नो परिवारले खोजे कि खोजेनन्? नवीन राईको छोरीले मागे कि मागेनन्? जब अखिल क्रान्तिकारी विद्यार्थीको सदस्य भइन्, उनको बुवा सहस्त्र ब्यारेकमा मारिँदाखेरि, बेपत्ता हुँदाखेरि उहाँ पेटमा के अरे उहाँ नानी पेटमा हुनुहुन्थ्यो। त्यो बुवाको अनुहारै देख्नु भएको छ, फोटोमा मात्रै देख्नु भएको छ। आज त्यो पुस्ताले हिसाब किताब खोजे कि खोजेन? अनि छोरी र बुहारीमा उनी नयाँ पुस्ता देख्छन् भने आज एउटा योद्धाको छोरीले आफ्नो बुवाको पुस्ता लिनको लागि, आफ्नो बुवाको हैसियत खोज्नको लागि पनि प्रश्न चिन्ह खडा गरेको गरेन प्रचण्डको अगाडि। आज हेर्नुहोस्, प्रचण्डले त्यो बेपत्ता परिवारमा, त्यो शहीदमा, त्यो घाइतेमा, त्यो जनसेनामा, त्यो वाइसिएलमा रहने शुद्ध देश र राष्ट्र र राष्ट्रियताको लागि लड्ने एउटा लडाकु 3 करोड जनताभित्रको अरू छोराछोरी, अरू भाइ भरदार, अरूमा तपाईँको पुस्ता हस्तान्तरणको कुरा देख्नुहुन्थ्यो कि हुन्थेन प्रचण्डले, यदि साँच्चै नै उनी सुप्रिम कमान्डर थिए भने?
तयार भएनन् भन्छन् नि, तपाईँहरू तयार हुनु भएन अरे क्या?
तयार कसरी तयार हुने?
तपाईँले त अब
तयार हुनेलाई त पहिला ठ्याङठुङ भाँच्दै हुन् नि मुना टुसा पलाउने बेला। अब अहिले कहाँ त खोज्छन् फल्ने, अहिले फल खोज्ने हो। अङ्कुरा पलाउने बेला प्रचण्डले 1000 पल्ट मुन्ट्याएका छन् धेरैजनालाई, कहाँबाट पाउँथे तिनी? यस्ता हुटियारा न यस्ता नलायक कुरा गर्ने हो प्रचण्ड, पागल कुरा गर्ने हो, पागलपनको अन्तिम कुरा गर्ने हो उनले।
वैद्यले छोडे, बाबुरामले छोडे, बादलले छोडे, टोपबहादुरले छोडे, जनयुद्धका जो जो सारथी थिए लेखराज भट्ट,
एकदमै हजुर, उनलाई सबभन्दा पिर परेको अहिलेको अवस्थामा जो आफ्नै जिल्लावासी र गाउँले निकै नै भरोसा आँट गरेका व्यक्ति रामबहादुर थापा बादल हुन्। उहाँको हरेक भाषामा मैले रामबहादुर थापा बादल र टोपबहादुर राईमाझी, लेखराज भट्टहरू जस्तो प्रभु शाहहरू जाँदाखेरि यो पालीको जस्तो प्रचण्डजीलाई झट्का कहिले लागेको छैन। हेर्नुहोस् है, हामी एक मधेस एक प्रदेशको विरुद्ध गर्दा के भन्नुभयो, त्यो जब लक्ष्मण थारू र लाहानु भनेको एउटा भिरको सानो ढुङ्गा हो कमरेड भन्नुभयो। त्यो त्यसो भए कमरेड यसै भन्नुभयो।
त्यसै भन्नुभयो उहाँले तपाईँहरूलाई?
तर एउटा ढुङ्गा जाँदा जाँदा पहिरो जान्छ भन्ने त बाबुराम भट्टराई र प्रचण्डले कहिले देखेकै थिएन।
बाबुरामले त छोडेर हिँडिहाले नि संविधान जारी भएपछि सर्लक्कै।
त्यसैले त मैले भन्दैछु त पहिरो गएका उनले देखेनन्। एउटा पहिरो रोक्नको लागि एउटा ढुङ्गा काफी हुन्छ, माटोको भर ढुङ्गा हुन्छ, ढुङ्गाको भर माटो हुन्छ भने उक्ति त बिर्सेरहेछ नि त सुप्रिम कमान्डरले।
अहिले त्यही तपाईँले भने जस्तै त्यो पहिरो गयो, त्यो ढुङ्गालाई फेरि यथास्थानमा राख्नु पर्यो, विप्लवजी पनि आउनुहोस्, बाबुरामजी पनि आउनुहोस्, वैद्यजी पनि आउनुहोस्, फेरि एउटा बनाऊ है भन्न थाले।
नै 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 नै, यहाँ सुन्नुहोस्, यो मानव सभ्यताको लागि आह्वान गर्नु र फेरि त्यो ढुङ्गाहरू एकै ठाउँमा आउनु स्वाभाविक कुरा हो। यो भौतिकवादी उसमा चाहिँ दिवा सपना हेर्नु स्वाभाविक हो र हुनु पनि स्वाभाविक हो, हेर्न पाइन्छ। तर म तपाईँलाई अब भन्दैछु, युनिभर्सल सत्य हो के हो त भन्दाखेरि खसेको पहिरो त्यो भिरमा, त्यो भिरको छेउमा रहन सक्छ, तर भिरलाई ठेक्नको लागि ऊ तलै रहेर ठेक्न सक्छ। कुनै बेला भेल आएको दिन त्यो बगाउन सक्छ, परिवर्तित हुन सक्छ, तर उहाँले खोजे जस्तै त्यो टुप्पैको भिरमा बस्न सक्दैन नेपालीजी। यो सत्य हो।
टुप्पोको भिरमा बसेन, तर टुप्पोले जब वाल लगाइदिएको थियो नि हिजो, त्यो वालकोलाई तोड्नुपर्छ भन्नुहुन्थ्यो तपाईँ, राज्य सत्ताको वाल होइन, त्यो सामन्ती भनिन्थ्यो राज संस्थालाई, तपाईँहरूले त्यसलाई तोड्नुपर्छ, जनताका छोराछोरी आउनुपर्छ भन्नुहुन्थ्यो।
हो हजुर, बस, हजुर हजुर, एकदम हजुर,
आजको दिनमा त्यही जनयुद्धका सबभन्दा तपाईँहरू समग्रको गुरु प्रचण्डको गुरु पनि वैद्य हुन् नि।
एकदमै यसमा ल्याउँ हजुर।
वैद्यले के भन्यो भने बरु राज संस्था पो ठिक रहेछ, राजा पो ल्याउनुपर्छ भनेर हालसालैको एउटा अन्तर्वार्तामा दिएका छन्, याद गर्नुभएको छ?
नै यो त सबैले प्रश्न गर्नुभएको छ, यो बडो अचम्म भयो। अस्ति हामी त राजतन्त्रै ठिक थियो, राजाले पो शान थियो, राजाले पो राम्रो थियो भनेर प्रचण्ड पनि एक दिन बक्न बाँकी राख्नु भएन। हो हो, तस्बिरै डाक्टर सुरेन्द्र भण्डारीज्यूले हेन्डओभर गरिदिनु भयो।
प्रचण्डले भन्नुभयो, विप्लवले ऊ पृथ्वीनारायण शाहको तस्बिर ग्रहण गरेर गर्नुभयो। अब वैद्यले त जीवराम भण्डारीसँगको अन्तर्वार्तामा त्यही नै बोलिसक्नु भएको छ।
हजुर
नरोत्तम सिमानुक बरु चाहिँ गएको राज संस्था फेरि ल्याउनु पर्ने भयो, सांस्कृतिक अधिकार सहितको यताउता भन्ने कुराहरू आयो।
हजुर।
के देख्नुहुन्छ हो?
अब म अलि फरक हिसाबले गएको र हामीलाई न्युपानेजी फेरि कुरा आइपुग्यो, घुमाइ फिराइ फेरि रुम्जातार। यहाँले प्रश्न राजतन्त्रसँग जोडिँदाखेरि पक्कै पनि यहाँको आदिवासी थारू हुनुको नाताले गर्दाखेरि कता कता हामीलाई चित्त दुख्छ। हेर्नुहोस् किन चित्त दुख्छ भने विगत पञ्चायतमा भूमिपुत्रहरूलाई अन्याय गर्यो भनेर प्रजातन्त्रवादीले पनि उचाल्यो, भले काठमाडौँसम्म पुगेन त्यो समुदाय, यहीँ रहेका दाजुभाइले प्रतिनिधित्व गर्नुभयो।
किन
यसको लागि फेरि पनि सबैले उपभोग गर्यौँ, सही गलत के के प्राप्त भयो तपाईँ हामी सबै त्यसको हिस्सादार र भागीदार भयौँ र प्राप्त गऱ्यौँ पनि, ठिक छ, त्यो कुरालाई हामीले मान्यौँ। होइन अझै गएन त्यो अवशेष पञ्चायतकालीन प्रजातन्त्र पनि नव राजाहरू आए, नव धनाढ्यहरू आए, नयाँ समान्तवादहरू आए, नव पुँजीवादहरू आए भने फेरि 10 वर्ष जनयुद्ध 2052 साल फागुन 2 गते ब्रोडकास्ट गरियो।
के प्रयोजनलाई लडेको देखियो त? खै त राज संस्था चाहिँ नि फेरि घुमेर त्यही आउने हो।
म आउँदैछु। त्यसपछि गएर यहाँ सुन्नुहोस्, लड्यौँ लड्यौँ, सबभन्दा बढी यसको मुद्दा यही अल्पसङ्ख्यक राज्यमा समावित के अरे सम्भावितलाई समेत सम्भावित पनि प्राप्त गर्न नसकेका र त्यो सम्भावनालाई पनि उपयोग गर्न नसक्ने हैसियत भएका समुदायको लागि जनयुद्ध लडियो र लड्नुपर्छ भनेर उहाँहरूले स्कुलिङ गर्नुभयो। यसमा हामी पनि म पात्रसहित त्यहाँ उपस्थित भएँ लगायत धेरैजना 3 करोड जनता नेपाली दाजुभाइहरू विभिन्न समुदाय, विभिन्न धर्म, विभिन्न भूगोलवासी लड्यौँ।
त्यो लड्नुभयो, त्यो हिजोको कुरा भयो। उपलब्धि के भयो आज भन्नु त मलाई? प्रचण्डले के भन्छन् भने वैद्यले भनिसके राजा चाहिने भयो, प्रचण्डले भनिसके यो संविधान कामै भन, यो शासन व्यवस्था काम भन, निर्वाचन काम भन।
हो, त्यही म भन्न आउँदैछु। त्यसपछि हो म आउँदैछु न्युपानेजी म आउँदैछु, त्यही त म आउँदैछु, एकदम म आउँदैछु, म त्यही आउँदैछु।
अब ल भन्नुहोस् त के पाउनुभयो तपाईँहरूले?
त्यसपछि गएर चुनाव भयो, गणतन्त्र आयो, सबै आयो। फेरि प्रचण्डलाई सर्वेसारा देख्यौँ, कुनै प्रजातान्त्रिक पुरानालाई पनि सर्वेसारा देख्यौँ। राप्रपादेखि लिएर तपाईँको नेपाली कङ्ग्रेस, मधेसवादी, यही सबै नेकपा माओवादी सबलाई हामीले सम्भावित देख्यौँ र गर्छन् भन्ने लाग्यो, तर गरेनन्। थारू यहाँ आदिवासी मात्रै होइन, लगायत सबै त्यहाँभित्रको पीडित खस र जडान खसानलाई जो सुदूरपश्चिममा रहेका भौगोलिक रूपले परपारिएका दुःख पाएका समुदायले पनि केही गर्न नसकेपछि आज वैद्यजी आफै फेरि प्रचण्डजीले साइड लगाइदिइसकेपछि उहाँलाई कता कता फेरि ओहो राजतन्त्रै ठिक रहेछ क्या हो भन्नुभयो। त्यो पनि कमरेड वैद्यको अन्तिम रोडन प्रचण्डले र बाबुरामले उनलाई ठेगान लगाए लगाए गुरुवर भन्दै लाटका लाट हान्दे। बुढा त्यो पार्टी खोल्दा पनि क्रान्तिकारी ऊ पनि चल्ने अवस्था भएन। फेरि प्रचण्डले खोसेर लगिहाले बादलहरूलाई। सिपी गजरेलले एकतिर जानुभयो, अझै छँदै हुनुहुन्छ उहाँ। अनि राजा फेरि आउँछ, ल्याउनु पर्छ, ठिक छ भन्नु भनेको
होइन, राजा के भनियो भने राजा भनेको चाहिँ अब यिनीहरूको प्रवृत्ति व्यवहार देख्दा त बरु राजाको ठिक रहेछ भन्ने सेन्समा बोल्नु भएको छ क्या उहाँले।
त्यही त सेन्समा त्यही हो। यहाँले प्रश्न जायज गर्दै हुनुहुन्छ, म आउँदैछु। तर मलाई तपाईँले यो प्रश्न गरिराख्दाखेरि न्युपानेजी, मलाई राजा आउँदा हिजोको त्यही थियो, अहिले पनि त्यही छ। नयाँ राजाहरू आउँदा हिजोको त्यही थियो, आज पनि त्यही छ। वैशाखमा पाकेको बेल कागले त ठुङ्न सक्छ, ठुङ्गौँ भने त्यसको चुचो गइहाल्छ, दुख्छ, टाउको गिदी पनि हल्लिन्छ, भोक अथाह लागे हुन्छ।
त्यो होइन।
त्यहाँ त खाना प्राप्त गर्दैन।
तपाईँलाई वैशाखमा फल पाक्ने वातावरण त बरु त्यो संस्थाले बनाइदिन्थ्यो, यो संस्थाले त त्यो फलै समेत बोटै समेत त बेचिदिने भयो भन्ने कुरा गर्न थालेका छन् क्या अहिले।
हो, एकदम एकदम।
राष्ट्रियताको सवाल यहाँ जोडो रूपमा उठेको छ।
अब अहम प्रश्न यहाँ एकदम जिस्टमा आउनुभयो हो। त्यतिन्जेलसम्म त्यो बेल थियो, बोट थियो न्युपानेजी, यसो पाक्यो हर्षण बिस्मात त हुन्थ्यो, भएको हो पनि होइन। जुन यहाँले अहिले अहम प्रश्न राख्नुभयो, अब चाहिँ गाह्रो के भयो भने हाँगामा बस्न त पाइन्थ्यो, अब त बोटै तपाईँको लैजा, काटेर लान्छस् कि ओखेलेर लान्छस् कि के गरी लान्छस्, बोटै लाग्दै न यो बेल फल्छ न फुल्छ न पाक्छ भन्ने चाहिँ भएको हो। यसै सन्दर्भमा कमरेड वैद्यले चाहिँ तपाईँको यो भन्न पुग्नुभयो। उहाँको आफ्नो पर्सनल भ्यू हो या के हो अब म जान्दिनँ, कुनै बेला गुरु हुन्, सबैको गुरु हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ उहाँ अझै पनि। तर राजतन्त्र आउँदैमा फेरि
तपाईँको मनमा चाहिँ मैले यही सोध्न खोजेको, तपाईँले चाहिँ अहिलेको यो यस्तो देख्दाखेरि त बरु होस् भन्ने पर्छ कि पर्दैन फेरि पछाडि फर्किँदा?
नाइ, मलाई पर्दैन, मलाई पर्दैन न्युपानेजी, यस माने पर्दैन। मैले तपाईँलाई पटक पटक भन्दैछु, थारूले गोरु त्यो राजतन्त्र पनि देखाएको थियो, प्रजातन्त्रले पनि देख्यो, लोकतन्त्रले पनि देख्यो। त्यसकारण हामीलाई यो
तर यहाँ त देशै नरहने सवाल उठ्न थाले क्या अहिले त।
त्यही त अस्ति अधिकार माग्दा थारूले सब अपराधी बनाए ठुला मिडियाहरूले, अहिले उनकै पूज्य पात्रहरू चाहिँ देशै नराख्ने बनाइसकेपछि फेरि राजतन्त्रतिर फर्किँदैछन्। हेर्नुहोस्, आज त वैद्य बा भन्नुभयो, अलिक दिनमा राजाको विरोध गर्नेहरू यहीँबाट चुटाइ खानुहुन्छ।
बाबुराम भट्टराईले प्रतिगमनको नयाँ संस्करण आउँदैछ, अलिक फरक धारमा आउँदैछ भनेका छन्।
हजुर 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 हो, प्रतिगमनको नयाँ संस्करणको उत्पादक फ्याक्ट्री को हो?
तपाईँले बुझ्नु भएको छ त्यो भने के हो, को हो भनिदिनु न,
यही प्रचण्ड र बाबुराम हुन्। त्यसलाई सहयोग गर्ने यही एमाले हो, यही काङ्ग्रेस हो, यही मधेसवादी दल हो, यही राप्रपाहरू हुन्।
कसरी सहयोग गरे त?
अहिलेसम्म गर्दै आएका र जनताले गरेका आशा र अहिलेसम्म गरेका गलत कुराको सहयोग हो। पात्र यिनै हुन्, संस्था यिनै हुन् जो मैले अहिले नाम दिएँ। अनि नयाँ संस्करण जन्माउनलाई अहम भूमिका त बाबुराम भट्टराईको पनि अहम भूमिका छ नि। के समेत भन्छन् अस्ति यिनले यति तल्लो स्तर झरेर 21 बुँदे राष्ट्रियताको बुझाएर जनयुद्ध हाँक्ने व्यक्ति के भन्छ भने एमसिसी कालो होस् कि सेतो धन होस्, एमसिसी पास हुनैपर्छ भनेपछि अब मान्नुहोस्।
त्यही त बाबुरामले एमसिसी पास हुनुपर्छ भनिसके।
हुइजी नाइ हुइजी मिस प्रचण्ड दाहाल र डाक्टर बाबुराम भट्टराई हुज he प्रश्न त आयो नि त, ऊ व्यक्ति को हुन्?
तपाईँको हिजोको दिनको सुप्रिम लिडर्स
कुनै बेला थिए, अब छैनन्, बेलाका हुन्, सुप्रिम लिडरै हुन् हाम्रो।
बाबुराम भट्टराईले यति बेला अलि बढी लबिङ गरेको,
हजुर
स्रोत नखुलेको सम्पत्तिलाई जब सरकारले वैधानिकीकरणका कुराहरू उठायो, उनी त्यसमा अलिक बढी जमिन मुनि गाडेर बस्यो भने जमिन माथि आयो उपयोग भयो नि भन्छन्, र त्यो कता कता अरूतिर अलि लक्षित पनि देखिन्छ।
हजुर हो एकदमै।
के जनयुद्धकालीन सम्पत्तिहरू ती समग्रहरू लुकाएरै राखेको छ कि क्या हो?
अब एउटा चाहिँ जबरजस्त कुरो छ प्रचण्डमा, यो कुरा पनि अहिले आइराखेको छ हेर्नुहोस्। र बाबुरामजीकोमा यहाँले एकदम प्रश्न गहिरो उठाइदिनु भयो, फेरि तेस्रो प्रश्न वज्रपात गर्नुभयो म माथि। एउटा कुरा चाहिँ जनयुद्धमा भएकै हो न्युपानेजी, 20 लाख लुट्यो भने बाइचान्स त भूगोलको इन्चार्जले लुट्यो भने 2 देखि 3 लाख 4 लाख केन्द्रीय पार्टीमा दिने, बाँकी 16 लाख लुकाएर राख्ने। आज त्यही पात्रहरू चुनाव जित्ने, त्यही पात्रहरू डबल रोल क्रममा गेम खेल्ने, त्यही पात्रहरू फेरि क्रान्तितिर लम्किन नलम्किने अथवा नलम्किनको लागि वातावरण क्रिएट गर्दै जाने, ठुल्ठुला नेतालाई धम्क्याउने पनि चम्काउने पनि, टाल पऱ्यो भने तँलाई मिट्टीमा मिलाइदिन्छु भन्ने समेत गर्दैछन्। र तिनै पात्रको चुङ्गुलमा फस्दा फस्दा धाराशाही भयो, सब वितृषित भए र विकासको मोडल
होइन, गाडिया छ कि छैन? हिजो गाडिन्थ्यो कि गाडिँदैन थियो? ब्याङ्क लुटेपछि सुन लगेर सर्लक्क जमिन मुनि गाडिया छ कि छैन? मुख्य कुरा त्यही हो।
त्यो होइन, जमिन मुनि गारिया छैन, तर जमिन मुनि गार्नलाई व्यक्ति छन्, यहाँ धेरैजना छन् त्यस्तो व्यक्तिहरू हेर्नुहोस्,
देश कुनै न कुनै व्यक्तिले उपयोग गरेका छन्, तर तिनलाई त्यसले पोल्छ, त्यही भएर
गरिया छन् हेर्नुहोस्। नै बेला बेला पोल्छ मात्रै होइन, उल्टो तिमीले किनिदिन्छौ भने समेत धम्की आउँदाखेरि पीडा चाहिँ हो हेर्नुहोस्। तर आरोप लाग्ने फेरि पात्र त यिनै डाक्टर बाबुराम भट्टराई लगायत केन्द्रीय पार्टीका टप लिडरहरू सुप्रिम कमान्डरै हुन् हेर्नुहोस् आरोप लाग्ने त। त्यसैले चुनाव महँगो हुन गयो।
प्रचण्डसँग अलि बढी मान्छेहरूले सोध्छन्, बाबुराम भट्टराईले आरोप लगाएपछि चाहिँ उनीसँग धेरै प्रश्नहरू तेर्सिया छन् क्या।
हजुर
जस्तो क्यान्टोनमेन्टको 21 अर्ब रुपियाँ प्रचण्डले एक्लैले खाए भनेर बाबुराम भट्टराईले खुलेआम बोले।
हजुर हो, त्यो दिन के हेरेर बसेको थिएँ? म यो भन्न चाहन्छु, ठिक छ, बाबुरामजीले जब पार्टी छोडेपछि बेग आवेग या साँच्चै के भन्नुभयो, म भन्छु कमरेड प्रचण्डजीले यति धेरै पैसा खाए भनेर आरोप लगाइराख्दा अथवा खाउन्जेलसम्म के हेर्नुभयो तपाईँहरू? हामी त भिरका एउटा ढुङ्गा हुन् भने सजिलै के चाहिँ गर्ने, यिनलाई मार्दा पनि अस्ति अरूलाई मारे जस्तै यिनलाई हुन्छ, रोडको कुकुर मराई मर्छन् भनेर सालिकेहरूले भनेकै हुन्, जमरकटेलहरूले, बद्री बजगाईहरूले। हेर्नुहोस्, ठिक छ, यसमा हामी उन्मुक्ति पायौँ। तर बाबुराम भट्टराईले यो गरुन्जेलसम्म के हेरेर बसेका थिए, यो प्रश्न आउँछ।
होइन, मेरो प्रश्न चाहिँ प्रचण्डले यसमा पटक पटक के स्पष्टीकरण दिएका छन् भने 1 रुपियाँ कहीँ कतै त्यो देखाउनुहोस्, म जस्तो सुकै सजाय पनि भोग्छु भनेका छन् भन्न चाहिँ।
हजुर हो, मैले पनि त्यो अन्तर्वार्ता हेरेको छु।
तर तपाईँ चाहिँ हिजोको दिनमा 10 वर्षसम्म उनी निकट भएर काम गरेको हिसाबले साँच्चै छ वा छैन? अब छ भनौँ भनेदेखि कहाँ छ, छैन भनौँ भनेदेखि त्यो चाहिँ जुन सान रबाब जुन देखिन्छ नि त्यो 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 देखाइ कहाँबाट आउँछ, त्यो खर्च कहाँबाट जुट्छ?
पैसा नै हो, अब आयो कुरो एकदम टुप्पोमा हो, यो हो। यो यदि छैन भने सान रबाफ आज उनको त्यत्रो 4.5 करोडको महँगो गाडी र डे टु डे तपाईँको तिनको दिनचर्या मिलाइदिने कस्ता पात्र हुन्। यदि उनी उहाँसँग छैन, सुप्रिम कमान्डरजीसँग छैन भने मिलाइदिने ठेक्कापट्टा गर्ने र पक्कै कसलाई राख्न दिएछन् त भोगिरहेछन्, दिइरहेछन् होइन, नत्र भने यत्रो खर्च कहाँबाट आउँछ? एक अर्को कुरो छैन भन्नुहुन्छ तर उहाँको नाम जोडिएको छ, छैन भन्दा भन्दै सुख पाउनुहुन्न। म माओवादीको अब हुँदै होइन भन्दा लाहानु चौधरीले त सुख पाएन भने पुरानै कुरालाई जोडिन्छ भने प्रचण्डजी पनि र बाबुरामजी पनि अछुटो रहनुहुन्न त्यसमा। अब आयो देखाइदिनुस् उहाँले भन्नुभयो भने अब बाबुराम र प्रचण्डले उनलाई पालिरहेका, उनको पैसा लुकाइरहेका व्यक्ति खोज्नु पर्यो त। हामी त जान्दछौँ नि, पार्टीभित्र छौँ नि,
तपाईँलाई त थाहा होला नि त के हो त त्यो, आज खुलासा गरिदिनु न, आज एकदम स्पष्ट पारिदिनुहोस् खास के हुन्थ्यो त्यति बेला
त्यही त मैले भन्दैछु। उनीसँग रहेका प्रभु आज कहाँ गयो, किस कहाँ गयो, हस्पिटल कहाँ गयो, विभिन्न कलेज ब्याङ्कहरू कहाँ गयो? अनि सेयर नपाउँदाखेरि युनिभर्सल कलेजको तपाईँको बादलजीले अपहरण गरेको केसहरू के हुन् त समातेर, होइन? यत्र महँगा महँगा तपाईँको चुनाव लडे मान्यजी बनेर ती के हो त? यो हो खास गरी उनको पैसाको स्रोत र त्यहाँ देखिँदैछ स्रोत। अनि उल्टा अध्यक्षसँग 1 करोड माग्दाखेरि पीडा हुँदो रहेछ, किन धेरै जनवर्गीय सङ्गठन छ, सबलाई उहाँले कार्यक्रम गर्दा 1-1 करोड दिन त सक्नुहुन्न, दिउँ कति दिउँ? त्यो पैसा, त्यो नाम बेचेर कमाएका व्यक्ति उल्टै उनलाई थ्रेट गर्दैछन् न्युपानेजी
प्रचण्डलाई?
प्रचण्डलाई। तर हामी बोलिदिँदाखेरि त्यो पागल चाहिँ कराउँछ भन्छन्। पागल त तिमी र तिमीसँग रहेका सबै पागल छन्, जो लगन खेलको पागलखानाको हस्पिटलमा अटाउँदैनन् यदि हुल्यौँ भने सब समातेर निष्पक्ष रूपमा जनकारवाही गऱ्यौँ भने।
तपाईँको भनाइमा प्रचण्डसँग पैसा छैन, प्रचण्डको आसपासमा रहने आसेपासेहरूले चाहिँ खाएका छन् भन्ने हो।
प्रचण्ड उनको हनुमानसँग रहनु नै उनीसँग हो, त्यो बराबर हो।
त्यसो भए पैसा छ, यो तल उठेका प्रश्नहरू जायज हुन् भन्ने तपाईँको निष्कर्ष हो।
हजुर एकदमै प्रश्न अझै गर्नुहोस्, उठेको प्रश्न जायज हुन्। प्रचण्डसँग हिसाब मात्रै नखोज्नुहोस्, पैसाको हिसाब मात्र नखोज्नुहोस्, उनले गरेको कमिटमेन्ट, विकास, शान्ति प्रक्रिया, नयाँ पुस्तालाई आधुनिकीकरण लानेदेखि लिएर उनले लुटेकादेखि लिएर सबै हिसाब खोज्नुहोस्, बाँकी नराखिकन खोज्नुहोस्। म आह्वान गर्न चाहन्छु सबैजनालाई, यही हिसाब किताब खोजिदिनको लागि मैले सबैको अगाडि तपाईँहरूको मिडिया मार्फत यहाँहरूले ठुलो भूमिका काँधमा मलाई बोकेर जुन मेरो सम्प्रेषण गरिराख्नु भएको छ, जनतालाई जागरुक गराइराख्नु भएको छ, भइराख्नु भएको छ। म यही गरिदिनको लागि मैले यति ओपन एउटै नराखिकन म माथि पनि कैयौँ प्रश्न बर्सिने गरी मैले खुलेआम गरिदिएको हो। हेर्नुहोस् न्युपानेजी, कि थाहा पाओस् त्यो पुस्ताले अबको यो दिन यतिको गल्ती नगरोस्।
होइन, खुलेआम के गर्नु र? खुलेआम गर्दिनँ। खुलेआम चाहिँ मैले भनेको कालो धनको प्रश्न यही सरकारले खास गरी माओवादीबाटकै कोटाको अर्थमन्त्री आइसके पछाडि किन उठो?
हजुर
र मानिसहरू के भन्छन् भने माओवादीसँग हिजोको जनयुद्धकालीन पैसा कुनै न कुनै रूपमा रहेको भनेर आशंका गर्छन्। त्यही पैसाको वैधानिक गर्नको लागि यस्तो गराउन खोजिएको हो अथवा साँच्चै यो देशभित्र चाहिँ नि अरू दलाल फटाहरूको चाहिँ छ, माओवादी बाहेकको अरूको छ
नै, यहाँ दुईटा कुरा भयो। नेपाली जनताले पोजिटिभ सिम्पेथी राख्नुभयो न्युपानेजी, नेपाली जनताले पोजिटिभ सिम्पेथी राख्नुभयो कि यिनलाई अर्थमन्त्री दियो भने यस्तो यस्तो दियो भने कतै विकास हुन्छ भनेर। तर लुटिएका पैसालाई व्यवस्थापन गर्नको लागि त्यतिखेर नै काम भएको छ जुन दिन राज्य सत्ताको बागडोर सम्हालेको छ। त्यसैले त दुईचोटि बहुमतीय सरकार बन्दा पनि हामी डेभलपमेन्ट प्राप्त गर्न सकेनौँ। यो हो। आज ग्लोबल आइमी, प्रभु यस्ता धेरै लगानी छन् जो तपाईँ हामीले आकरा गर्न सक्दैनौँ। हेर्नुहोस्, एमाले पनि छन्, त्यस्ता धेरै छन्। अस्ति म बनेपाको पनौटी जाँदै थिएँ, 8वटा टिप्पर लाइन लाग्यो, मैले गाडी रोकेर बसेँ। शालिग्राम जमरकट्टेलजीसँग काम गरेको पुरानो मजदुर नेता बने के अरे पनौटीको नाम कहलिएका नेताजी मेरै गाडीमा हुनुहुन्थ्यो। मैले भने यो टिप्पर कसको हो? तपाईँले थाहा छैन यो शालिग्राम जमरकट्टेलको हो भने। ए मन्त्री सँगसँगै ढुङ्गे खानीको पनि काम गर्दो रहेछ नि त जमरकट्टेलले। उनी त म त झुनझुनवाला गोयल खेतान चौधरी ग्रुपको मात्रै दलाल हुन् भने त अर्को पनि दलाली चल्दो रहेछ। मैले यही प्रसङ्ग उहाँलाई भने, होइन सबै जायज रहेछ। मैले भने हो, त प्रचण्डको भाषै छ। राजनीतिकमा प्रचण्डले नगरेका नराम्रा काम राम्रा काम सबै जायज छ भनेर यहीँसम्म मकसद थियो क्रान्तिको, यहीँसम्म प्रचण्ड आए। बुर्जुर्गुवा गणतन्त्र हुँदै पुँजीवादी शासन हुँदै हामी समाजवादतिर लम्किन्छौँ भनेर बडा घुमाउरो पाराले जनतालाई उल्लु बनाउँदै प्रशिक्षण दिन्थे डाक्टर बाबुराम भट्टराई। मैले भने गन्तव्य यहीँसम्म हो भने शालिग्रामजीको पनि जमरकट्टेलको पनि गन्तव्य यहीँसम्म हो। त्यस कारणले जो प्रचण्डले भन्दैछन्, अब म तपाईँले टुप्पोमा ल्याउँदैछु, जुन किसिमले प्रचण्डले भन्दैछन् कि अर्को क्रान्ति गर्नको लागि 2064 फर्किनुहोस् कमरेड, तिम्रो मजदुरको अध्यक्ष शालिग्राम जमरकट्टेल अहिले 3 नम्बर प्रदेशको कानुन मन्त्री हुनुहुन्थ्यो, मान्य हुनुहुन्छ।
त्यस्ता पात्रहरूको।
अब ऊ चौधरी ग्रुपको दलाली गर्ने कि 2064 को क्रान्तिकारी मजदुर युनियन हाँक्न तयार हुन्छन् कि हुँदैनन्? यो बाबुराम भट्टराई र प्रचण्डले पहिलो प्रश्न राख्नुपर्छ, ती व्यक्तिसँग फर्किन्छ कि फर्किँदैन? अब प्रश्न यहाँनिर रह्यो। यो हो मेरो।
त्यसो हो भने हिजो जसलाई पीडित बनाइयो, पाखा लगाइयो, तपाईँहरू जस्ता इमान्दार योग्य कार्यकर्ता, ती कार्यकर्ता अब साथ दिन तयार छैनन्।
हजुर, त्यो मात्रै होइन, म मात्रै होइन, हो हामी जस्ता धेरै।
तपाईँहरू जस्ता भनेको छु मैले, तपाईँ भनेको छैन नि त।
एक अर्को कुरो युएनले,
तपाईँहरू जस्ता व्यक्ति साथ दिन तयार हुने वा नहुने क्या, मेरो भनाइ चाहिँ त्यहाँ हो।
अब म त अचानो बनिएको छु न्युपानेजी, म कसरी साथ दिन्छु र?
64 सालको वाइसिएल जत्तिकै बन्ने त्यति बेलाको पार्टीको जुन जुझारुपन देखाउने,
बन्नुन्, नाइ बन्नुन् साथीहरू, बन्नुहोस्, बन्नुन्, बनाउनुहोस् पनि। तर लाहानु चौधरीको कुरा हजारपल्ट सम्झिनु होला। लाहानु चौधरी जस्तो नखाएको विष नलाउनु होला। तपाईँमाथि लागिहाले पनि घिचेर खाएर प्रचण्डको अगाडि घिचेर ओकलिदिएर उल्टी गरिदिएर विष लाएर मात्र हामी जस्ता कारवाही खानु होला। मेरो अनुरोध यही हो अब आउने नयाँ नेतृत्व युवा साथीहरूलाई,
अब के भनेका छन् भने सबैलाई समेट्ने भनेका छन् नि त, समेट्लान् नि त अब, अनि लाग्ने होला नि त तपाईँ।
सबैले समेट्दा त अनि 50 लाख, त्यही भएर त सबैले समेट्दा समेट्दा त माकुने जस्ता, केपी जस्ता, झल्लु जस्तासँग साँठगाँठ गरेको थिए त 50 लाख मूल्य टोकाउनेहरूसँग। योभन्दा के समेट्छन्? अब समेट्ने भनेको ज्ञानेन्द्र शाह समेटिन्छन् प्रचण्डको सङ्गठनमा। अब समेटिने भनेको गाई बेचुवा कमल थापा समेटिन्छन्। अब समेटिने भनेको श्री तीन राणाहरू समेटिन्छन्।
अब समेटिने भनेको औरे बैरे गौरे भएका श्री पाँच देख्नेहरू समेटिन्छन् प्रचण्डको पार्टीमा, हामी समेटिँदैनौँ।
समेट्न खोज्यो भने जानुहुन्छ?
जान्न लानु चौधरी, बरु किसान भएर बस्दिन रेडी छु, खनिरहेकै छु जमिन। यो जमिनले सबलाई बचाएको छ, प्रचण्डले मलाई नबचा पनि हुन्छ, नेकपा माओवादीले मलाई नबचा पनि हुन्छ, यो जमिनले मलाई सबैले बचाइदिन्छ र बचाइदिएको छु।
अब म सोचिएँ, म सुध्रिएँ, अब म चाहिँ लागु,
प्रचण्ड कहिले सुध्रिन्छन्? म त प्रचण्डलाई त मैले सुप्रिम कमान्डर देखेकै होइन, मैले त प्रचण्डलाई कुकुरको पुच्छर देखेको छु।
यस्तो आरोप लाउन मिल्छ?
बकाइदा मिल्छ।
म सच्चिन्छु, म अब साँच्चै देश विकास गर्छु भनेको छैन।
त्यो त ठुक लाएर रोएर सचेर त बाँड्दा मुरेको जनता सम्झ्या छन् र चितवनका जनता थिए र ठुक लाएर रोइदिए बिचरा आफ्नो मान्छे टुक्रा टुक्रा लास सरजमिनको लागि बोक्दाखेरि बिर्सिदिए त्यो दिन। म त त्यो होइन नि, म त त्यो होइन नेपालीजी।
त्यसो भए आजको दिनमा प्रचण्ड पनि उही हुन्, केपी पनि उही हुन्, शेरबहादुर पनि उही हुन्, तात्विक फरक केही देखेन।
उही हुन्, उही हुन्। हाम्रो पारम्परिक सांस्कृतिक र साम्प्रदायिक हिसाबले जो गिरी नाथपुरी आरती जो भनिन्छ नि, त्यो मरेको मान्छेको नली एक न एक दिन बजाएर सबलाई बिहान चामल मागिदिने हो, जे भए पनि हो मन्दिरको ठेकेदारै बन्ने हो, किन सांस्कृतिक रूपले नसलीय हिसाबले, र उसले कानै चिर्ने हो। त्यस कारणले मैले सबलाई यिनलाई नाथ गिरी योगी पुरी सम्प्रदायभन्दा मैले तलमाथि देखेकै छैन यी पात्रहरूलाई।
अबको चुनावमा त्यसो भए कसले जित्छ भन्नु त मलाई?
न यो त फेरि भन्न सकिँदैन। किन भन्न सकिँदैन? नेपालको अलिक फरक छ। किन यहाँ बिहारी, यो बिहारी राजनीतिक, यहाँ बिहारी राजनीतिक गर्ने मान्छे हुन्।
प्रचण्डको हविगत के हुन्छ, माओवादीको हविगत के हुन्छ त्यो भन्नुहोस् ल। मैले माने माओवादीको हविगत के हुन्छ?
अब यो कुरा अलिकति सहस्त्र आर्मी र कर्मचारी अनि नेपाल प्रहरीलाई सोध्नु भए राम्रो हुन्थ्यो।
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ होइन, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अबको चुनावमा हामी एक नम्बर बन्छौँ भन्छन् नि प्रचण्डले, बन्छन्?
नै नै नै, यो त म भन्नै सक्दिनँ नि। नेपाली जनताको हजुर हो, एक भन्ने बहुत ठुलो कुरा हो। हेर्नुहोस्, एक मात्रै बन्नुभयो भने त हिरो भइहाल्नुभयो, अनि एक पछाडि जिरो हुन्छ, एकभन्दा अगाडि जिरो हुन्छ, बुझिराख्दा हुन्छ। म्याथको र यो पृथ्वीको ज्योतिषीय विज्ञानदेखि लिएर म्याथमेटिकल थ्योरी, गणितीय पद्धति कहाँ त सुरु भएको छ भन्ने त्यो एजीको स्टुडेन्ट हो प्रचण्ड कमरेड, त्यो कुरा जान्नु भएको छ कि जान्नु भएको छैन? मलाई अलिकति प्रश्न गर्न मन लाग्यो।
अन्तिममा छौँ है।
हजुर
प्रचण्डले आफ्नो नेतृत्वमा जनयुद्ध हाँके, तर उनलाई जसले साथ दिएका थिए ती सबै लाहापाहा लागे।
हजुर,
हेर्नुहोस् त, अघि हामीले कुराकानी गरिहाल्यौँ नि,
नै उहाँले आफै लाट हान्नु भएको छ त,
उहाँले पनि लात हानेर लखेट्नु भयो,
उहाँको मालिकले लाट हान्न लायो,
बाबुराम भट्टराईलाई उहाँले लात हान्नुभयो, मोहन वैद्यलाई उहाँले लात हान्नुभयो,
उहाँको मालिकले पनि लाट हान्न लायो, उहाँले लाट हान्नुभयो। किन हान भन्नुभयो, हानिदिनु भयो प्रचण्डजीले।
बाबुराम भट्टराई मोहन वैद्यहरूलाई पनि।
प्रचण्ड बाबुराम सेल्फ मेड होइनन्, बाई मेड हुन्, सेल्फ मेड पर्सन होइनन्। नेभर पोलिटिक्समा सेल्फ मेड होइन। यदि सेल्फ मेड भइदिए भए उहाँहरू चाहिँ डाइनामिक हुनुहुन्थ्यो, तर त्यो बाहिरबाट कलरफुल बनाइएका पात्र हुन् पोलिटिक्समा,
प्रचण्ड डाइनामिक होइनन्, कलरफुल पो हुन् त्यसो भए।
कलरफुल हुन्, रङ्गी बिरङ्गी। त्यो छेपारोले जेठ लाग्यो भने फेर्छ नि रूप रङ्ग।
भनेपछि अहिले उनका अभिव्यक्तिहरू छेपाराले चाहिँ रङ फेरे जस्तो हो।
बस आयो जिस्मा आइपुग्यौँ।
यस्तरी आरोप लाउन मिल्छ भने मैले पटक पटक यही सोधिरहेको छु।
किन मिल्दैन? उनले गरेको प्रवृत्तिको मैले व्याख्या गर्दैछु, यहाँले त्यसै अनुसारको प्रश्न गर्दै हुनुहुन्छ।
अनि त्यसो हो भने प्रचण्डले माओवाद आन्दोलन जुन गरे नि, यत्रो उपलब्धि भयो, त्यो उपलब्धि विसर्जनवादमा लगाए हुन् कि समाजवाद उन्मुख दिशामा लिएर जाँदैछन् भने
हजुर हजुर, उहाँ समाजवादमा जान खोजिराख्नु भएको थियो, सपना त्यही देख्नु भएको थियो, तर उहाँ लम्किनु भएको छैन। उहाँ चाहिँ दलालवादमा लम्किनु भयो, विसर्जनवादतिर लम्किनु भयो। तपाईँको के भन्छ अब यसलाई एकदम तल्लो स्तरको भाषा छ, यहाँ नबोलौँ होइन, त्यो बाततिर लम्किनु भयो र एउटा प्रपर पर्स्युट गर्ने, वेश्यावृत्ति गर्ने या जरिया त्यो जुवारे भन्दा पोलिटिकल जुवारे र राजनीतिक वेश्यावृत्ति उहाँले गर्नतिर लाग्नुभयो।
भन्नु न के हो?
उहाँ समाजवाद त सपना मात्र देख्नु भएको थियो, उहाँले कुनै बेला सपना देख्नु भएको थियो। आज त्यो कुरा वैधव्य देखिँदैछ।
सम्भावना छैन त्यसो भए उहाँबाट अब अन्तिममा।
सम्भावना म उनको अनुयायीमा त झन् म देख्दै देख्दिनँ। प्रचण्ड त सपना देखे त्यो त राम्रै कुरा भयो, सपनालाई साकार गर्न लाग्दा पक्कै पनि लाहानु चौधरीलाई पनि गाह्रो हुन जाला, उहाँलाई पनि गाह्रो भयो। तर उहाँ प्रचण्डको पाला त हुँदैन, उहाँको आउने अनुहारले त झन् सक्दै सक्दैन। यो मेरो ठोकुवा हो।
अनि कसले गर्ने त त्यसो भए? अनि जनता पिल्सिराख्ने, तपाईँ सधैँ यसै गरेर बसिराख्ने, यस्तै उ गरिराख्ने, देश विकास बन्नु परेन, तपाईँ यस्तै बसे पनि देश त बन्नु पर्यो भन्ने तपाईँको सोच छ नि।
नै हो, नै त्यो त बना हो। तिमी थारूहरू यसै गरिराख, जनयुद्धमा सबभन्दा भारी बोक्ने त्यही समुदाय हो, मगर र थारूले नै बोके। हेर्नुहोस्, यही बनाइराख्ने हो
मेरो प्रश्न त्यहाँ होइन, व्यक्ति यस्तै भए पनि देश बनो भने त व्यक्ति बनो नि त। सपना तपाईँको हिजो जे थियो त्यो त पुरा भयो नि त।
देश हो। यहाँले प्रश्न, अहम प्रश्न राख्नुभयो, चौथो प्रश्न गर्नुभयो, अहम प्रश्न राख्नुभयो। न्युपानेजी, पहिलो देश र समाज बन्नको लागि व्यक्ति आफैमा बनेको र पोजिटिभ सिम्प्याथीको हुनुपर्छ, थट भ्यू हुनुपर्छ। हामीमा प्रश्नै एउटा व्यक्ति नै व्यक्तित्व छैन, तल्लो स्तरको छ। अनि हामी देशको छैन, अनि हामी देशको प्रश्न र आशा लिनु त मुङ्गेरी लालका हसिन सपने चाँद गर्ने काम हो नि त।
नेतामा नेतृत्व छैन
म त देख्दिनँ त्यो कुरा।
भनेपछि प्रचण्डबाट बाबुराम यो उनीहरू मिलेर पनि जाने भन्दैछन्, मिल्ने भन्दैछन्, चुनावमा कार्यगत एकता भन्दैछन्, केही तात्विक भिन्नता आउँदैन त्यसो भए।
नै कार्यगत हुन सक्छ, केही पनि आउँदैन। फेरि यही हुनेवाला हो उनीहरू जितेर आयो भने। शेरबहादुर जस्ता 14 चोटि प्रधानमन्त्री हुन्छन्, हेरिराख्नु होला,
प्रचण्ड फेरि हुन्छन्,
फेरि हुन्छन्, यस्तै भइराख्छन्
त्याग्छन् उनले। तर
हो। किन हो त भन्दाखेरि नेपाली जनता भेडा हुन् भन्ने उनको गणना छ।
हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, नमस्कार, धन्यवाद।